2026 को अप्रिल इन्टेकको सिओई आयो, अब के गर्ने, यसपछिको प्रोसेस के हो सुन्नुहोला। म अन्तिमसम्म सबै कुराहरू भनिदिनेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। मलाई फलो गर्नु भएको छैन भने फलो गर्नुहोला। साथीहरू, तपाईँले एनओसी बनाउनु पर्ने हुन्छ तपाईँको सिओई आइसकेपछि है। एनओसी बनाउनको लागि तपाईँले आफ्नो कन्सल्टेन्सीले हेल्प गर्छ, अनलाइनबाट गर्न मिल्छ। शिक्षा मन्त्रालयमा तपाईँले अनलाइनबाट गर्नुभयो भने तपाईँले त्यसमा भेरिफाई भएर 5-7 दिन लाग्न सक्छ। तपाईँको अहिले एकदमै मान्छेको चाप बढेको कारणले गर्दा 5-7 दिनमा तपाईँले एनओसी बनाउन सक्नुहुन्छ, भेरिफाई भएर आउँछ। त्यो बनाइसकेपछि तपाईँले भिएफएस लिनुपर्ने हुन्छ। त्यसको लागि पनि भिएफएस ग्लोबलबाट तपाईँले चाहिँ भिएफएसको अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। त्यो लिइसकेपछि तपाईँले ट्याक्कसँगले काठमाडौँ जानुपर्ने हुन्छ। यो कुरा बुझ्नुहोला। एम्बेसीमा गएर तपाईँले लाइन बसेर त्यहाँ तपाईँले आफ्नो पासपोर्टको बारेमा सबै कुरा लेखेर, ओरिजिनल सिओई छ भने ओरिजिनल अथवा फोटोकपी सिओईले पनि हुन्छ, त्यो सबै कुराहरू र पासपोर्टहरू बुझाएर तपाईँले आउनुपर्ने हुन्छ। त्यो बुझाइसकेपछि तपाईँको एक हप्ताभरिमा चाहिँ तपाईँको पासपोर्टमा छाप लागेर आउँछ। यति प्रोसेस हुन्छ। र यो पछिको प्रोसेस भनेको तपाईँले चाहिँ आफ्नो एनहरू साट्ने, भिजा लागिसकेपछि है, एन तपाईँले आफ्नो पासपोर्ट देखाएर चाहिँ तपाईँले कति पैसा साट्नुहुन्छ तपाईँ जापान आउनको लागि, त्यसै गरी तपाईँले टिकटहरू लिने, त्यसै गरी त्यसपछि तपाईँले सपिङहरू गर्ने, यस्तो कामहरू चाहिँ गर्नुपर्छ है। र यो सबै गर्नको लागि तपाईँलाई सजिलो लाग्छ है, यति त रहेछ भन्ने लाग्छ, र त्यति बेला जुटाउनको लागि धेरै कुराहरू गाह्रो हुन्छ। भिएफएस भनेको टाइममा गर्न सकिँदैन, एनओसी भनेको टाइममा तपाईँको एप्रुभ हुँदैन, धेरै कुराहरू गाह्रो हुन्छ। यो बिचमा चाहिँ धेरै हामीलाई दाँतबाट पसिना आए जस्तो हुन्छ भन्न चाहन्छु। र तपाईँहरूले चाहिँ कोही कसैले भिएफएस गर्न चाहनुहुन्छ, भिएफएसको स्टुडेन्ट भिजाको भिएफएस लिन चाहनुहुन्छ जापानको भने चाहिँ सिधै हामीलाई तपाईँले म्यासेज गर्नुहोला, फलो गरेर म्यासेज गर्नुभयो भने हामी तपाईँलाई हेल्प गर्नेछौँ। त्यसको लागि पैसा लाग्छ। हस्त नमस्ते, बाई।